नमस्कार दर्शकवृन्द, आजको हाम्रो आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बिज टकमा हामीले अर्थतन्त्रका समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्दै आएका छौँ। अहिले पछिल्लो पटक नेपालको अर्थतन्त्र आर्थिक मन्दीको मारमा चपेटामा पर्दैछ। आम नागरिकको क्रय शक्ति कमजोर बन्दैछ। ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन सकिरहेको छैन। व्यापार घाटा बढिरहेको छ, निर्यात बढ्न सकिरहेको छैन, आयात बढेको छ र समग्रमा यतिखेर मुलुकको अर्थतन्त्र सन्तोषजनक अवस्थामा छैन। यसै सन्दर्भमा आज हामीसँग पछिल्लो अवस्थामा नेपालको फ्रेट फरवार्डर्सहरूको अवस्था के छ अथवा कारोबार आयात निर्यातको अवस्था के छ भन्ने विषयमा नै आज हामी छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनका नवनिर्वाचित अध्यक्ष राजेन्द्र संग्रौला हुनुहुन्छ। यहाँलाई स्वागत छ, यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ।
नमस्कार, धन्यवाद। धन्यवाद नवराजजी।
के छ नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनले पछिल्लो अवस्थामा कसरी काम गरिरहेको छ? यहाँ
नेपाल फ्रेट फरवर्ड एसोसिएसन एउटा यस्तो संस्था हो, त्यसले चाहिँ समग्र देशको लजिस्टिक कस्ट कसरी घटाउने र देशमा आयात निर्यातमा यसले चाहिँ एउटा ब्रिजको काम गर्ने काम गरिरहेको अवस्था छ। र विगत लामो समयदेखि नेपाल फ्रेट फरवर्ड एसोसिएसनले राज्यलाई चाहिने कानुन बनाउँदाखेरि होस् या दुई राष्ट्रहरूको सम्बन्धको यो व्यापारिक सम्झौता हुने क्रममा हामीले दिने आउटपुट इनपुटहरू दिने क्रम हामीले गरिरहेको छौँ। यसरी भनिरहँदाखेरि हाम्रो संस्थाले गर्ने काम भनेको चाहिँ आज राज्यलाई थिङ्क ट्याङ्कको रूपमा हामीले के काम गरिरहेछौँ भन्दाखेरि राज्यलाई लजिस्टिक कस्ट कसरी घटाउने भन्ने विषयमा हामी एकदम चिन्तित छौँ। यद्यपि हामीले केही कुराहरू राज्यबाट पाएको अवस्था चाहिँ छैन।
लजिस्टिक कस्ट भनेको कस्तो खालको लागत घटाउने भनेको कस्तो?
लजिस्टिक कस्ट भन्नाले हाम्रो ट्रान्जिटमा हुने खर्च, यो दुइटै आयातलाई पनि निर्यातलाई पनि। आयात गरिरहँदाखेरि हाम्रो क्यालकाटा बन्दरगाहबाट आउने जुन सामान छ त्यसको कस्ट घटाउने र एक्सपोर्ट गरिरहँदाखेरि हामीले नेपालबाट एक्सपोर्ट हुने त्यो चाहिँ चाहे बाई एयर होस् चाहे यो सर्फेस मार्फत हुँदै समुद्र मार्फत जाने सामानहरूको विषयमा यसको कस्ट कसरी घटाउने भन्ने विषयमा हामी चिन्तित छौँ, यसमा लागि परेका छौँ।
जस्तो अहिले आयात निर्यात व्यवसायहरूको भनाइ के छ भने हाम्रो आयात पनि महँगो भयो, निर्यात पनि महँगो भयो।
अभियसली यो हाम्रो देश भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दाखेरि अन्य समुद्रसँग जोडिएका देशहरूभन्दा 2-4% बढी हुनु चाहिँ त्यो चाहिँ स्वाभाविक हो। किनभने हाम्रो लगभग 700-800 किलोमिटर तपाईँको हामीसँग सर्फेस मार्फत बाई ट्रक अथवा बाई रेलबाट हाम्रो सामान ढुवानी हुन्छ र फाइनल डेस्टिनेसनसम्म हिसाब गर्ने हो भने हामी करिब करिब 100 किलोमिटर 200-300 किलोमिटर अर्को हामी एडिसनल सर्फेस ट्रान्सपोर्टमा छौँ। त्यसले गर्दाखेरि अरू समुद्रसँग जोडिएको देशभन्दा हाम्रो लागत चाहिँ केही हदसम्म त बढी हुन्छ नै, तर त्यतिले मात्र पनि भएन, अरू धेरै फ्याक्टरहरूले हाम्रो देशमा चाहिँ लजिस्टिक कस्टहरू बढिरहेको अवस्था छ। त्यस्तो लजिस्टिक कस्ट बढ्नुपर्ने फ्याक्टरहरू भन्नुपर्दाखेरि चाहिँ हामीले देशको मूल कानुनमै हामी अलिकति फोकस छौँ, किनभने त्यो सँगसँगै अरू हाम्रा इन्फ्रास्ट्रक्चर, रोडका इन्फ्रास्ट्रक्चरहरू राम्रो छैन। हामीलाई दिइएको रुट सिटिडी मार्फत दिइएको भारत सरकारले दिएको रुट त्यो पुरानै छ, त्यो चाहिँ हाम्रो पुरानो रुटहरू चेन्ज भएको छैन। त्यो डेडिकेटेड रुटहरू हामीलाई अहिले फास्ट ट्र्याक इन्डियामा धेरै ठुल्ठुला रोडहरू बनिसकेको अवस्था छ, तर हामीले त्यो रोड प्रयोग गर्न पाइरहेको अवस्था छैन। त्यो चाहिँ हाम्रो दुईवटा देशको पोलिसीमा निर्भर हुने गर्दछ। त्यो पोलिसीमा ती रोडहरू इन्कर्पोरेट हुने हो भने र हाम्रो फास्ट ट्र्याकहरू बन्ने हो भने यसको लागत स्वाट्टै हामी 5 देखि 7% अझै पनि घटाउन सक्छौँ। र त्यो चाहिँ अब हामीले मात्रै चाहेर, फ्रेट फरवर्डरहरूले मात्रै चाहेर पनि त्यो घट्ने अवस्था छैन। मुख्यतया देशको कानुन, हामीले दुई चारवटा कानुन बनाएर हामीले हामी सबै आफै लागेर यो मल्टिमोडल ट्रान्सपोर्ट एक्ट बनाएर दियौँ। यो 2063 सालमा लागू भएको ऐन हो। त्यो ऐन अनुसार हामीले काम गर्ने अवस्था छैन। त्यो ऐनलाई परिमार्जन गर्नु पर्यो भनेर हामीले ज्वलन्त आवाज उठायौँ, तर त्यो पनि हामीले दिएर सुझाव दिएर बनाएको एउटा डकुमेन्ट अहिले वाणिज्य मन्त्रालयमा थन्किएर बसेको छ, त्यो पार्लियामेन्टसम्म पनि जान सकेको छैन। त्यसै गरी हामीले एउटा लजिस्टिक पोलिसी बनाउने भनेर हामीले धेरै प्रयास गऱ्यौँ र त्यो पनि हामीले, म आफै पनि त्यसमा गएँ, मेरा साथीहरू पनि जानुभयो।
त्यो लजिस्टिक पोलिसी पनि हामीले ड्राफ्ट बनाएर दिएको अवस्था छ, त्यो पार्लियामेन्टसम्म पनि पुगेको छैन। त्यसै गरी अब हाम्रो भन्सारलाई नियन्त्रण गर्ने ऐन, भन्सार ऐन पनि पार्लियामेन्टमा छ। भर्खरै त्यो चाहिँ अब विषयगत समितिहरूबाट पास भएर अगाडि बढेको छ, त्यो पास भएर आएको अवस्था छैन। त्यसले गर्दाखेरि भन्सारसँग हुने हाम्रो कामहरू स्मुथ हुन सकेको छैन, जुन चाहिँ 2064 सालमा बनेको कानुन थियो।
जस्तो अहिले पछिल्लो पटक भन्सार जन्य समस्याहरू बढी देखिएको छ, भारतसँग खुला सिमाना, चीनतर्फ पनि कतै अवैध मालवस्तुहरू भित्रिरहेको छ, तस्करीका मालवस्तु भनेर व्यवसायले भनिरहेको अवस्था छ नि त।
नवराजी, मैले योभन्दा अगाडि करिब करिब 4 वर्ष अगाडि पनि यही स्टुडियोमा आएर मैले भनेको थिएँ, हाम्रो 1794 किलोमिटर हाम्रो ओपन बोर्डर छ भनेको थिएँ।
हाम्रो कार्यक्रममा यहाँले भन्नुभएको थियो नि त, जस्तो तस्करीका मालवस्तुहरू
1794 किलोमिटर हाम्रो ओपन बोर्डर छ, त्यो हामी सेल गर्न सक्दैनौँ, हाम्रो ट्रेडिसनल सम्बन्ध छ। त्यसले गर्दाखेरि तस्करीका सामानहरू आउँछन् नै। त्यसमा पनि के छ भन्दाखेरि भन्सार दरबन्दीमा जुन जुन सामानहरू बढी दरबन्दी लागेको छन्, 40% लागेका दरबन्दीमा भएका सामानहरू 10%मा हाम्रो सीमावर्ती सहरहरूमा आइपुग्छन्। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि राज्यले के सोच्नु पर्यो भन्दाखेरि भन्सारको दरबन्दी कायम गर्दाखेरि त्यस्ता दरबन्दी लागू हुनु भएन। 10% या 15% भित्रमा हामीले दरबन्दी चलाउने हो भने ती तस्करीहरू आफै निरुत्साहित हुन्छन् र त्यसरी आउने सामानहरू रोकिन्छन्।
तस्करी किन निरुत्साहित हुन सकिरहेको छैन पछिल्लो पटक?
छैन।
जस्तो अहिले भनौँ न जुत्ता चप्पल अथवा लगायतका मालवस्तुहरू, खाद्यान्न होइन, लत्ता कपडा होइन, कपडा नै भन्नुहोस् न, यी समग्र सामग्रीहरू
अब हो तपाईँले कुरा उठाइहाल्नुभयो, हामीले लगाएको सर्टिङ सुटिङ जुन छ 90% अवैध बाटोबाट आउँछ, 10% मात्रै तपाईँको भन्सारको टेरिटोरीबाट भन्सार तिरेर आउँछ। त्यो अवस्था हाम्रो छ। किन छ?
भने लत्ता हामीले प्रयोग गरेको लत्ता कपडाहरू जस्तो कपडा जन्य सामग्रीहरू होइन,
मैले भने नि, विलासिताको सामान भनेर राज्यले जुन चाहिँ लगाएको छ त्यसमा 40%देखि 60%सम्म ड्युटी लगाएको छ, ती सामानहरू अवैध रूपमा आउँछन्। त्यो आउनुपर्ने कारण पनि यति मात्रै हो कि राज्यले त्यसलाई 10देखि 15%को दरबन्दीमा हाल्ने हो भने ती सामानहरू अवैध बाटोबाट आउँदैनन्, ती लिगल च्यानलबाटै आउँछन्।
जस्तो अवैध मालवस्तु कसरी भित्रिरहेको छ सर? यो के यो यसमा नेपाल सरकारलाई, भन्सारलाई, राजस्वलाई, राष्ट्र अनुसन्धान निकायलाई थाहा नभएको के त?
यो यसो हामी यति भनिरहँदाखेरि मैले राज्यलाई मात्रै दोष दिनु हुँदैन, किनभने यो व्यापारिक अनुशासन पनि भएन। व्यापारीहरूले अनुशासनमा बसेर काम गरिदिने हो भने यत्रो विधि त हुँदैन थियो। अनुशासन गरिरहँदाखेरि पनि के व्यापारीले के खोज्छ भने ट्याक्स तिरे बापतको ट्याक्सको रिवार्ड खोज्छ। हाम्रो देशमा आजसम्म ट्याक्स रिफन्डको कुराहरू कहिले पनि भएन। त्यो आज मैले भनिरहँदाखेरि म आज म व्यापार गर्न सक्षम छु, काम गरिरहेको छु, मैले राज्यलाई दुई पैसा तिरिरहेको छु, तर म पनि रिटायरमेन्ट त हुन्छु नि त। रिटायरमेन्ट भइसके पछाडि मेरो अवस्था के हो त? राज्यले दिएको 4000 रुपियाँ महिना थाप्ने या व्यापारीको हैसियतमा व्यापारीले गरेको ट्याक्सको रिवार्ड लिने, त्यो एउटा भेरिएसन भएन भने ट्याक्सले त्यहाँ यसले चाहिँ राज्यले चाहिँ तपाईँको एउटा व्यापारीलाई दिनुपर्ने योगदान बापतको अनरसिप दिएन भने यो निरुत्साहित हुन्छ। यसलाई प्रोत्साहन गर्न राज्यले चाहिँ ट्याक्सको रिवार्ड पनि दिनुपर्छ। आज मैले जुन एयरपोर्ट पार गर्छु, मैले पार गर्ने र एउटा लेमेनले पार गर्ने एयरपोर्टको हैसियत मेरो हैसियत एउटै छ।
एउटा कुरा भन्नु सर, त्रिभुवन विमानस्थल आज पनि एउटा भनौँ न विश्वमै नेपालको एउटा तस्करीको केन्द्रबिन्दु जस्तो देखिन्छ, जुन कुरा मिडियाहरू पनि आइरहेकै छ होइन। र अब सुन लगायतका विलासिताका वस्तुहरू त्यहाँबाट भइरहेको तस्करीका घटनाहरू धेरै पटक भइसक्यो। हाम्रो त्रिभुवन विमानस्थल जुन एयरपोर्ट छ, अन्तर्राष्ट्रिय एयरपोर्टमा किन यो बेथिति रोकिएन होला? तपाईँहरू त यही व्यवसायमा फ्रेट फरवार्डर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ अहिले।
हो, कस्तो छ भने नवराजी, अब रोकिँदै रोड नरोकिएको त होइन। तपाईँले आजभन्दा 30-35 वर्षको इतिहास हेर्नुभयो भने र अहिलेको हेर्नुभयो भने ड्रास्टिकली चेन्ज त भएको छ। यसमा पनि सुनको कुरा तपाईँले उठाउनुभयो। सुन तस्करी अहिले एकदमै निरुत्साहित भएको छ। किन भएको छ भन्दाखेरि मैले अघि नै कुरा उठाए जस्तै 20%बाट 10% राज्यले गर्यो। इन्डियाको र हाम्रो लगभग लगभग ड्युटी स्ट्रक्चर बराबर भयो। यो जति पनि सुन तस्करी भएको थियो त्यो जम्मै सुनको चाहिँ कन्जम्सन इन्डियामै भएको थियो। अब अहिले लगभग लगभग उत्तिकै बराबर भएपछि त्यत्रो रिस्क मोलेर मान्छेले किन सुनको तस्करी गर्छ? मैले भनिहालेँ, यो भन्सारको दरबन्दी राख्दाखेरि बहुत राज्यले सोच्नुपर्छ। अहिले पनि हेर्नुहोस्, हाम्रो 50 लाखभन्दा बढी जनता विदेशमा छ। अब विदेशीमा बसेका नेपालीहरूले गहनाको रूपमा ल्याउँदाखेरि 25 ग्राम चाहिँ यो चाहिँ हाम्रो मेललाई र फिमेललाई 50 ग्राम मात्रै दिइएको छ।
एउटा नेपाली कल्चरमा बसेको मान्छेले एउटा सिक्री पनि तपाईँको 1 तोला 2 तोलाको हुन्छ अथवा 4 तोलाको लाएर आउँछ। सिक्रीलाई गहनाको रूपमा लिएको छैन, बालालाई गहनाको रूपमा लिएको छैन। यो यावत कुराले गर्दाखेरि तस्करी त बढ्छ नै, किनभने एउटा सोझो साझा जनताले सबै देशको ऐन कानुन सबै पढेर त आउँदैन। हाम्रा सोझा साझा जनताहरू, म पनि त्यहाँ मुद्दाको समिति हेर्छु, मलाई दुःख लाग्छ ती मान्छेहरूले केही नजानेका इनोसेन्ट मान्छेहरू थुनिएका छन्। राज्यले यो बजेटको मार्फत ल्याइने कानुन सुनको लागि विशेष रूपमा हेरिदिनुपर्छ।
भनेपछि अबोध निर्दोष मान्छे सुन बोकेर आइरहेका छन् होइन एयरपोर्टबाट, होइन त?
आइरहेका छन्, त्यो अबोध छन्, तिनीहरूलाई त्यो राज्यको कानुनको बारेमा पनि त्यत्रो विधि थाहा छैन। त्यति मात्र होइन, हेर्नुहोस् यो 50-50 लाख मान्छेले गरेको योगदान आज 32 इन्ची टेलिभिजन मात्रैमा सीमित छ। 40 इन्ची टेलिभिजन ल्यायो भने त्यसले पूर्ण रूपमा भन्सार तिर्नुपर्छ। के राज्यले ती सोझा साझा जनतालाई एउटा टेलिभिजन हेर्ने हैसियत पनि त राखेको छैन नि त। ती सोझा साझा जनताले फर्केर आएर एउटा राम्रो टेलिभिजन हेर्ने हैसियत पनि राज्यले बनाएको छैन। यति भनिरहँदाखेरि मलाई एउटा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो देशको सम्पूर्ण फरेन करेन्सी आज ती विदेशमा गएका नेपालीहरूले सस्टेन गरिदिएका छन्, तर तिनीहरूले पाए के त? फर्केर आउँदाखेरि एउटा भएको टेलिभिजन पनि खोसिन्छ र उसले लगाएको गहना खोसिन्छ। लगाएको गहना मात्रै खोसिने होइन, ऊ त जेल पर्छ, त्यति नै धरोटी राख्नुपर्छ, जति सुनको मूल्य छ त्यति धरोटी राखेर ऊ निस्किनुपर्छ। फर्केर आउँदा उसँग 2-4 लाख रुपियाँ त हुँदैन, 2-4 हजार रुपियाँ हुन्छ, त्यो बाध्य भएर त्यो जेल पर्छ। यस्ता घटना कैयौँ छन्, दुःखदायी घटनाहरू छन्।
यसमा यो फ्रेट फरवार्डर्स एसोसिएसनले तपाईँहरूले जस्तो भनौँ न यो वाणिज्य आपूर्ति मन्त्रालयमा होला अथवा यहाँको विभागीय मन्त्रालय यो कुरा उठाउनु भएको छैन, गृह मन्त्रालय होइन,
होइन, यो बजेट बनाइरहँदाखेरि विषयगत समितिहरूमा हामी बार बार सुझाव दिन्छौँ।
जस्तो कुन कुन समितिमा दिनुभएको छ?
म आफै पनि तपाईँको राजस्व परामर्श समितिमा बसेँ। राजस्व परामर्श समितिमा बसेर सुझावहरू दिइयो। नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि बसेर मैले दिएँ। तर नेपाल उद्योग वाणिज्य महासङ्घले दिएको सुझाव पनि आज तपाईँले हेर्नुहुन्छ भने, डाटासहित हेर्नुहुन्छ भने 20% भन्दा बढी फुलफिल भएको छैन। राज्यले एउटा चाहिँ के सोध्छ भन्दाखेरि राजस्व घट्ने कुनै पनि प्यारामिटर छ भने त्यसलाई टचै गर्दैन, त्यो चाहे जतिसुकै आवश्यक छ देशको लागि त्यो पनि त्यो हेरिँदैन। आज नेपाल फ्रेट फरवर्ड एसोसिएसनले मैले योभन्दा अगाडि 4 वर्ष अगाडि तपाईँलाई दिएको इन्टरभ्यूमा 2.5% हाम्रो फ्रेट ग्रस फ्रेटमा टिडिएस लाग्छ। त्यसले गर्दाखेरि आज हेर्नुहोस् 2.5% ग्रस फ्रेटको टिडिएस हामीले घटाउन सकेनौँ। नेपालमा आउने जति पनि एयरलाइन्सहरू छन् तिनीहरू डिटिएमा छन्, डबल ट्याक्समा छन्।
अब यसको निकास के त सर? यसको निकास चाहिँ के?
निकास राज्यले सोच्ने हो। हामी त के भन्दाखेरि सरकारले प्ले ग्राउन्ड बनायो भने त्यहाँ खेलाडी खेल्ने हो, प्ले ग्राउन्डै बनाइदिएन भने खेलाडी कहाँबाट उत्पादन हुन्छ?
जस्तो यहाँ अब यहाँ नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनको निर्वाचित अध्यक्षको रूपमा भन्नुपर्दा के के त हामीले गर्नुपर्ने सुधार के त? अब जस्तो भन्सार बिन्दुमा गर्नुपर्ने सुधार के हो, भन्सारको दरबन्दीमा गर्नुपर्ने सुधार के हो होइन?
म यसरी म काम गर्नुपर्ने थुप्रै छन्, तर राज्यसँग मेरो आजको दिनमा तड्कारो माग भनेको हामीले मागेको कानुन देऊ राज्य।
जस्तो
आज 2/3 सरकार छ, भिजनरी बोकेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यसमाथि पनि मेरै जिल्लाको हुनुहुन्छ, उहाँ अब्बल हुनुहुन्छ, 2/3 सरकार छ, उहाँले जे चाहे त्यो कानुन बन्न सक्छ आजको दिनमा। भोलि गएर 2/3 सरकार हुन्छ हुँदैन थाहा छैन, किनभने सङ्घीय प्रणालीमा र हाम्रो निर्वाचन प्रणालीले 2/3 सरकार बन्न गाह्रो छ। र यो निर्वाचन प्रणालीमा अहिले जस्तो मौका, यो ऐन कानुन बनाउने मौका सायद योभन्दा अगाडि पनि थिएन होला र पछाडि पनि हुन सक्ने अवस्था छैन। हामीसँग भएका पेन्डिङ भएका जति पनि कानुन छन् त्यसलाई अगाडि ल्याइदिएर हामीलाई कानुन व्यापारमुखी कानुन ल्याइदियो भने व्यापार हामी आफै गर्छौँ, सरकारले गर्नु पर्दैन। सरकारले हामीलाई 1 रुपियाँ पनि दिनु पर्दैन, अनुदान पनि दिनु पर्दैन, हामी आफै गर्छौँ, हामी सक्षम छौँ यसको लागि चाहिँ।
यो विषयमा प्रधानमन्त्रीको तहमा अर्थमन्त्रीकोमा यहाँहरू जानुभएको छैन भन्नलाई केही कुरा?
मैले प्रचण्डज्यू सम्माननीय प्रधानमन्त्री हुँदाखेरि हामी एउटा डेलिगेसनको रूपमा यही टिडिएसको विषयमा कुरा उठाउन गएका थियौँ। उहाँले अर्थमन्त्रीज्यूलाई फोन पनि गरिदिनु भयो, हाम्रै अगाडि पनि फोन गरिदिनु भयो। तर उहाँहरूले यो टिडिएसको विषयमा हो तपाईँहरूले उठाएको कुरा एकदम जायज माग्छ भन्ने कुराहरू गर्नुभयो, तर त्यो टिडिएस घटाउनेतर्फ कसैको ध्यान पुगेन र आज 2.5% एक्सपोर्टमा, त्यो पनि एक्सपोर्टमा, इम्पोर्टमा त बरु तपाईँको के छ भन्दाखेरि वस्तुको लागत बढ्ने हो, एक्सपोर्टको लागत बढ्ने हो भने हेर्नुहोस्, हामीसँग कसले माल किनिदिने, कसले सामान किनिदिने? हामी जस्तै अरू देशहरू पनि छन्, उनीहरूले इम्पोर्ट गर्ने देश त हामीसँगै।
जस्तो फ्रेट फरवार्डर्स एसोसिएसनको यहाँसँग आबद्ध जति पनि व्यवसायीहरू हुनुहुन्छ नि, उहाँहरूको समस्या के त? यहाँले के समस्या उठान गर्नुभएको छ अहिले?
आज मैले उठान गर्दै गरेको समस्या भनेको तपाईँको हेर्नुहोस्, हामी आफै सक्षम छौँ। हामी 130वटा सदस्य कम्पनीहरू छौँ, सक्षम कम्पनीहरू छौँ। लगानी ठुलो भएको छ, देशमा बसेका जनताहरूको लगानी ठुलो भएको छ। त्यो लगानी पैसामा मात्रै काउन्टेबल छैन। हाम्रो बुद्धि विवेक र हामीले दिएका तालिम सेमिनारहरूले हामीलाई पोख्त बनाएको छ, हाम्रा मेम्बरहरूलाई पोख्त बनाएको छ। हामी आफै काम गर्न सक्छौँ। राज्यले डिटिएको, हाम्रो राज्यले चाहिँ एफडिआईको नाममा विदेशी कम्पनीहरूलाई भित्राउने काम गर्यो बिचमा। यद्यपि अहिले धेरै कम भएको छ। चाइनिज कम्पनीहरू थुप्रो आए, चाइनिज कम्पनीहरूले 1 रुपियाँ ट्याक्स पनि तिरेनन् र तिनीहरूले राज्यमा कुनै योगदान दिएनन्। आज हामी नेपाली हौँ, नेपाली भएर बाँचेका छौँ, यही माटोमा बाँचेका छौँ, यही माटोमा पढ्यौँ, यही माटोमा मर्छौँ र हामीलाई यो देशको माया छ।
जस्तो छ नि सर, तपाईँहरू त आज युरोप अमेरिका लगायत अस्ट्रेलिया लगायतका मुलुकमा व्यापार व्यवसाय गर्नुभएको छ, जापान, कोरिया होइन, अब त्यसमा भारत र चिन हामीसँग नजिकको छिमेकी मुलुक छ। समस्या के त? जस्तो हामीले गर्नुपर्ने सुधार चाहिँ के हो? जस्तो खुला सिमानामा नि समस्या छ, यता चिनतर्फ पनि समस्याहरू छन्, लुकीछुपीको कारोबार भइरहेको छ।
हेर्नुहोस्, कम्पेरिटिभली कुरा गर्नुहुन्छ भने, जियोपोलिटिक्सको कुरा गर्ने हो भने कम्पेरिटिभली हामीलाई कम्फर्टेबल देश भनेको भारत हो, किनभने हाम्रो भाषा मिल्छ, हामी बिना खुला सिमाना छ होइन।
तर भारतसँग खुला सिमाना कारोबार गर्दा त्यहाँ त तस्करी मौलाइरहेको छ नि त, चोरी तस्करी चाहिँ हटेन नि त।
हामी चोरी तस्करीको भन्दा पनि म लजिस्टिक विषय नै कुरा गर्दैछु, किनभने मेरो विषय पनि त्यही हो। हाम्रो खुला सिमाना भए तापनि हामीलाई काम गर्ने सहज इन्डिया नै हो, भारत नै हो। हाम्रो भाषा मिल्छ, हामीलाई भिसा चाहिँदैन। हाम्रा गाडी बिग्रे अथवा हाम्रो गाडी एक्सिडेन्ट भयो भने हामी तत्काल तुरन्तै उडेर त्यहाँ जान सक्छौँ, गुडेर जान सक्छौँ। तर आज चाइनामा कुनै एउटा हाम्रो गाडी सामान समस्यामा फस्यो भने 6-6 महिना अड्केको घटना हामीलाई थाहा छ, हामीले भोगेका छौँ। त्यो हाम्रो कुनै एक्सिस पुग्दैन र उनीहरूको मोनोपोलीमा हामीले काम गर्नु परेको अवस्था छ। त्यसरी
चाइनाको कुन बिन्दुमा बढी समस्या छ
विशेष गरी तातो पानीमै छ हाम्रो, तातो पानी र रसुवा केरुङमा छ।
भनेको तातपानी, भन्सार र रसुवा केरुङमा बढी समस्या छ।
हाम्रो दुइटै नाका मात्रै छ अहिलेसम्म। रसुवा केरुङमा त व्यापक समस्या छ। उहाँहरूको चाइनिज फ्रेट फरवर्डको मोनोपोली छ। उहाँहरूलाई जसले बढी पैसा दियो त्यसको सामान आउँछ, पैसा कम दिने मान्छेको काम कन्साइनीको सामान आउँदैन। तर हामीले समुद्री मार्ग प्रयोग गरेर कलकत्ताबाट ल्याउने हो भने त्यो चाहिँ मोनोपोलिजम छैन। र हामी कस्ट घटाउन पनि क्यालकटाको कस्ट कम्पेरिटिभली हेर्ने हो भने जुन बेला हामी कहाँ रेल आयो, रेल मुभमेन्ट भयो, त्यसले गर्दाखेरि कस्ट चाहिँ घटेको छ, केही हदसम्म घटेको छ। यद्यपि सिपिङ लाइनहरूको मोनोपोली चाहिँ अहिले पनि जारी छ। म एउटा कुरा तपाईँलाई के राख्न चाहन्छु भने, म यो टेलिभिजन मार्फत आज सिपिङ लाइनहरू नेपालमा दर्ता छैनन्, नेपालमा उहाँहरूको कुनै एजेन्सी छैन। उहाँहरूलाई हामीले ड्राफ्ट मार्फत विदेशी मुद्रा पठाउनुपर्छ र त्यो पनि के भन्दाखेरि $1 अथवा 1 रुपियाँ आइएनआर कम भयो भने हाम्रो बिल अफ लेडिङ रिलिज हुँदैन। र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा म बताउनेवाला छु। म एक्सिस त्यहाँ पुग्नेसम्म कोसिस गरिरहेको छु, सायद मिल्छ पनि होला, किनभने राज्यकै लागि हामी थिङ्क गरिरहेछौँ, सोचिरहेछौँ, राज्यकै लागि हामी केही कुरा गर्न भनेर लागेका छौँ। यो सिपिङ लाइनहरूको म मेरो कम्प्लिट गरिहाल्छु।
जस्तो यहाँ व्यवसाय गर्ने मान्छेहरू,
यो सिपिङ लाइनहरूले उहाँहरूको अफिस यहाँ ल्याएर गर्नलाई केही कुरा कठिनाइ त होला, एफडिआईको कुरा होला, तर तत्कालै जसरी एयरलाइन्सहरूले गरेको छ, यहाँ जिएसए सिएसए दिएको छ, उहाँहरूले पनि त नेपाली फ्रेट फरवर्डरहरूलाई विश्वास गरेर एउटा चाहिँ के भन्दाखेरि व्यापारिक सम्झौता बढाएर यहाँ एजेन्सी दिएर काम गर्दा के आपत्ति भएको छ र? राज्यलाई ट्याक्सको दायरा बढ्छ।
एउटा प्रश्न सोध्छु सर, पछिल्लो पटक नेपाली फ्रेट फरवार्डर्स एसोसिएसनमा आबद्ध व्यवसायीहरू अथवा यो क्षेत्रसँग आबद्ध नभएका व्यवसायीहरू पनि विभिन्न खालको यो भनौँ तस्करीको मालवस्तुमा उहाँहरू जोडिनु भयो, पर्नुभयो, फन्दामा पर्नुभयो अथवा त्यो विषयमा उहाँहरू त्यो जालमा पर्नुभयो। त्यो विषयको केन्द्रीय अध्यक्ष
म तपाईँलाई त्यो तपाईँको इन्डिकेसन सुन तस्करीमा परेको मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ यति इनोसेन्ट हुनुहुन्छ, हुन त उहाँ अहिले चाहिँ नि धरोडीमा बाहिर हुनुहुन्छ, उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लागेको छ। यो व्यवसाय भनेको कहिले पनि सामान देख्न पाउने व्यवसाय होइन। हेर्नुहोस्, यो सिआइएफ बेसिसमा आएको सामान थियो, सिआइएफ बेसिसमा आएको सामानमा सुन भेटियो, त्यसमा कहिले पनि फ्रेट फरवर्डरहरूको संलग्नता रहँदैन। यो डेस्टिनेसनमा बुक भयो, यहाँ आयो, उहाँको दायित्वभित्र एउटा डेलिभरी अर्डर काटेर दिने दायित्व थियो, उहाँले दिनुभयो। त्यो सामानमा कन्टेन्ट के थियो भनेर हामीले कहिले पनि हेर्दैनौँ।
हामीले
अब यसको लागि तपाईँले त्यसको एउटा खाका मापदण्ड बनाउनु पऱ्यो कि यहाँ निर्दोष व्यवसायहरू पनि यसरी तस्करीमा नजोडिउन् अथवा त्यो फन्दामा नपरुन् भन्नुको लागि तपाईँले एसोसिएसनले कुनै मापदण्ड बनाउने, आफ्नो सदस्यहरूलाई कमसेकम अनुशासनको दायरामा राख्ने हो कि होइन?
यस्तो हो, यस्तो त्यो कुरामा म त्यो कुरामा होइन, त्यो कुरामा हेर्नुहोस्, हाम्रो व्यवसायहरू अनुशासन भएन बाहिर गयो भने त हामी तुरन्त कारवाही गर्छौँ। तर त्यो बेलाको त्यो मोमेन्ट भनेको कस्तो थियो भन्नु होला भने मैले यहाँ टेलिभिजन इन्टरभ्यू दिइरहँदाखेरि मलाई थ्रेटनको भाषा पनि आएको थियो। त्यो मोमेन्टमा जसलाई भेट्यो त्यसलाई समातेर लगिन्थ्यो, लगेको अवस्था थियो। बिचरा त्यो कम्पनी केही दोष थिएन, म आज पनि दावाको साथ भन्छु त्यो कम्पनीको कुनै दोष थिएन। आज पनि उसको खातापत्र बन्द गरिदिएको छ, उसले काम गर्ने व्यवसाय जुन छ त्यसमा तालाबन्दी गरिएको छ। यो त के हो भन्दा राज्यले दादागिरी शैलीमा उहाँको अफिसमा ताला लगाएको छ। यो राम्रो भएन। त्यसरी गरेर व्यवसायलाई प्रोत्साहन हुँदैन। ऊ निर्दोष छ भने निर्दोष उसलाई तुरन्त निर्दोष साबित गर्नुपर्छ, दोषी छ भने उसलाई सजाय दिनुपर्छ। हामी त्यही कुरा गर्छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ, यो व्यवसायलाई देखिएका समस्या सुधार गर्नुपर्ने पक्षहरू के के छन्
सुधार हामीबाटै गर्नुपर्छ। म पनि त्यो देशको नागरिक हुँ, यही देशको नागरिक हो।
भने व्यावसायिक जगतबाट पनि सुधार हुनु पर्यो,
व्यवसायबाट पनि सुधार गर्नुपर्छ। तर व्यवसायी भन्दा पनि के छ भन्दाखेरि राज्यले मैले अघि पनि भने, राज्यले अघि पनि भने विभिन्न किसिमका हर्डल्सहरू हटाउनुपर्छ है।
जस्तो राज्य, भन्सार होइन, प्रहरी, सुरक्षा अङ्गहरू छन् होइन।
गैर भन्सारको हर्डल्स हटाउनुपर्छ। हाम्रा गाडीहरू बाटोमा रोकिनु हुँदैन र एक दिन रोकिनु भनेको 15,000 आइसी खर्च हुन्छ। यी गाडीहरू रोकिनु भएन। जसले तालुक विभाग अथवा तालुक कार्यालयले बाहेक अन्यले गाडी रोकेर चाहिँ बाटोमा रोकेर चाहिँ चेक जाँचको बहानामा हाम्रो गाडी रोकिदिनु भएन, त्यसले लागत बढ्छ। लागत घटाउनपट्टि राज्य सँगसँगै हामी पनि लाग्नुपर्छ। हामी लागेकै छौँ, राज्यले पनि हाम्रो कुरा सुनिदिनुपर्छ। सुनिदियो भने राज्यमा यो लजिस्टिक कस्ट आफै घट्छ।
हस्, यहाँले फ्रेट फरवार्डर्स एसोसिएसनको अध्यक्षको रूपमा, नवनिर्वाचित अध्यक्षको रूपमा त्यसको सुधार, राज्यबाट गर्नुपर्ने कामहरू र भन्सार, त्यसरी भन्सार बिन्दुमा रहेका समस्याहरू बताउनु भएको छ।
हस्,
यहाँहरूको एसोसिएसनले यो कुरालाई निकासको बाटो जानेछ भन्ने आशा गरौँ।
मलाई पनि यो बीज टेलिभिजन मार्फत, बीज टक टेलिभिजन मार्फत मलाई लागेका कुरा म भर्खरै निर्वाचित भइरहँदाखेरि राख्ने मौका दिनुभयो। तपाईँ लगायत सम्पूर्ण टिम, यो बीज टक टेलिभिजनका सम्पूर्ण टिमलाई धन्यवाद।
न्युज 24को बिज टकको कार्यक्रममा यहाँले आफ्नो
म एकदमै धन्यवाद दिन चाहन्छु। मेरा कुराहरू राख्न पाएँ, यसलाई राम्रोसँग प्रसारण गरिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद सर। न्युज 24को आर्थिक विषयवस्तु कार्यक्रम बिज टकमा तपाईँले जुन कुरा महत्त्वपूर्ण विषय सामग्री राख्नुभएको छ, आगामी दिनमा पनि फ्रेट फरवार्डर्स एसोसिएसनले गरिरहेको कामहरू र तपाईँका यो क्षेत्रका समस्याहरूलाई हामी अगाडि सार्नेछौँ। आजको महत्त्वपूर्ण समयको प्रति हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद छ यहाँलाई।
धन्यवाद नवराजी।
दर्शकवृन्द, आजको लागि आर्थिक कार्यक्रम बिज टकमा आज हामीसँग नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनका अध्यक्ष राजेन्द्र संग्रौला हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।